नमस्कार, लोकसेवा तयारीको अनलाइन क्लासमा सम्पूर्ण साथीहरूलाई स्वागत छ। जति पनि साथीहरूले लोकसेवातर्फ खरदार र सुबाको तयारीमा लाग्नु भएको छ, उहाँहरूको लागि यो सेसन लाभदायक हुनेछ। आज हामीहरूले नेपालमा वन सम्पदाको अवस्था बारेमा हामी बुझ्छौँ, जुन पहिलो पेपरमा र रिटर्नमा पनि अति महत्त्वपूर्ण हुनेछ। हामीले बुझ्दाखेरि नेपालमा वन क्षेत्रफल कति ओगटेको छ भनेर बुझ्दाखेरि नेपालमा वन क्षेत्र 43.38% रहेको छ भनेर हामी बुझ्नुपर्छ। वन क्षेत्र भन्नाले त्यस्तो क्षेत्र हो जहाँ ठुल्ठुला वनहरू, घना वन जङ्गलहरू रहेको हुन्छ भनेर हामी बुझ्नुपर्छ। अर्को ठुल्ठुलो बोट बिरुवा पनि हुन्छ है, घना वन जङ्गल हुन्छ। अर्को कुरा हामीले के बुझ्नुपर्छ भने यो बुटियान क्षेत्र, अब बुटियान क्षेत्रले कति प्रतिशत भूभाग ओगटेको छ भनेर बुझ्दाखेरि हामीले 2.70%, 2.70% भूभाग बुटियान क्षेत्रले ओगटेको छ। बुटियान क्षेत्रलाई सम्झँदाखेरि हामीले के बुझ्नुपर्छ भने बुटियान क्षेत्र भनेको त्यस्तो भूभाग हो जहाँ ससाना बोट बिरुवाहरू र झाडीहरूले ढाकिएको हुन्छ। त्यस्तो 2.17% नेपालको भूभाग ओगटेको छ भनेर हामी बुझ्नुपर्छ। अब वन जङ्गल, वन क्षेत्र र बुटियान टोटल दुइटै मिलेर नेपालको कति प्रतिशत भूभाग ओगटेको छ बुझ्दाखेरि भन्दाखेरि हामीले 46.08% बुझ्नुपर्छ। यो वन क्षेत्र र बुटियानले नेपालको टोटल भूभागको 46.08% भूभाग ओगटेको छ भनेर हामी बुझ्नुपर्छ। अर्को कुरा हामीले के बुझ्नुपर्छ भने सार्कमा, अब सार्कको कुरा गर्दाखेरि सार्कमा 8वटा देशहरू छन्। त्यो 8वटा देशहरूमध्ये सबैभन्दा बढी भूभाग ओगटेको देश कुन हो बुझ्दाखेरि हामीले भुटानलाई बुझ्नुपर्छ। भुटानको टोटल भूभागको 69.01% भूभाग वन जङ्गलले ढाकेको छ भनेर हामी बुझ्नुपर्छ भने सार्कमा सबैभन्दा कम भूभाग ओगटेको देश कुन हो भनेर बुझ्दाखेरि हामीले पाकिस्तान बुझ्नुपर्छ। पाकिस्तानको जति क्षेत्रफल छ त्यसको क्षेत्रफलको जम्मा 4.8% मात्र वन जङ्गलले ओगटेको छ भनेर हामी बुझ्नुपर्छ। अर्को कुराहरू हामीले बुझ्दाखेरि भूभाग धरातलको आधारमा सबैभन्दा बढी वन मध्य पहाड र सबैभन्दा कम तराईमा रहेको छ है। हाम्रो धरातलको आधारमा सबैभन्दा बढी वन नेपालको कुन क्षेत्रमा रहेको छ भनेर बुझ्दाखेरि यो मध्य पहाडमा रहेको छ भनेर बुझ्नुपर्छ। हाम्रो यो टोटल 46.08% जुन वन जङ्गल छ, जुन नेपालको टोटल भूभागको ओगटेको छ, त्यसमा सबैभन्दा बढी पहाडहरू, सरी, सबैभन्दा बढी वन जङ्गलहरू मध्य पहाडमा रहेको छ भने सबैभन्दा कम तराईमा रहेको छ भनेर हामी बुझ्नुपर्छ। अर्को राष्ट्रिय निकुञ्ज, 13वटा राष्ट्रिय निकुञ्ज, एउटा वन्यजन्तु आरक्षण, एक शिकार आरक्षण र 6वटा संरक्षित क्षेत्र गरी 21वटा संरक्षित क्षेत्रहरूले नेपालको करिब 24% भूभाग ओगटेको छ भनेर हामी बुझ्नुपर्छ। अर्को कुरा हामीले के बुझ्नुपर्छ भने हाम्रो देश नेपालमा 7वटा प्रदेशहरू छन्। यो 7वटा प्रदेशमा सबैभन्दा बढी वन जङ्गल कुन प्रदेशले ओगटेको छ भनेर बुझ्दाखेरि हामीले के बुझ्नुपर्छ भने बागमती प्रदेशलाई बुझ्नुपर्छ। बागमतीले सबैभन्दा बढी वन जङ्गल क्षेत्र ओगटेको छ भने सबैभन्दा कम मध्य प्रदेशले ओगटेको छ भनेर बुझ्नुपर्छ। अब त्यो बागमती प्रदेशको जुन क्षेत्रफल छ है, अब क्षेत्रफलको कुरा गर्दाखेरि सबैभन्दा बढी वन जङ्गल रहेको प्रदेश सुदूरपश्चिम हो भनेर बुझ्नुपर्छ भने सबैभन्दा कम मध्य प्रदेश रहेको छ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्टमा बताउनुहोला। हामी फेरि अर्को भिडियोमा तपाईँहरूलाई भेट्छौँ र यस्तै प्रभावकारी भिडियोको लागि मेरो रिधि लोकसेवा एकेडेमी जुन पेज छ त्यसलाई फलो गरिदिनु होला, सेयर गरिदिनु होला, ताकि अरू अरू पनि तयारी गरेको साथीहरू समक्ष पुगोस्। हामी फेरि अर्को भिडियोमा भेटौँला। आजको लागि बाई, सबैजनाको दिन शुभ होस्।